अहिले चाहिँ यदि हजुरको साथमा पल दादा हुनुहुन्थ्यो भने तपाईँलाई के भन्न मन लागिरहेछ, यदि पल दादा तपाईँको साथमा भइदिएको भए यो चलचित्र हेरेर?
एकदमै सँगै हामी हेर्ने कुरा नै थियो हाम्रो होइन। दाइले 14 गते हामी भेट्नुपर्छ भन्नुभएको थियो।
ए हजुर।
अब म त्यतिखेर यही नै भयो र प्रिमियर
ए माया गर्ने जोडीहरूको लागि चाहिँ यो चलचित्र चाहिँ अझ नछुट्टै नहेर्नु पर्ने जस्तो लाग्यो मलाई।
एकदम एकदम सब
त्यस्तै यदि हजुरको लाइफमा भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो जस्तो लाग्छ?
बिहे गरिदिन्थेँ।
सिधै है।
त्यही हो,
एउटा सानो कुरा जोडेँ है, महाकुम्भमा गएका व्यक्तिहरूलाई चाहिँ अहिले चाहिँ यो के लुतो लुतो
लुतोहरू लाग्ने होइन त्यो भन्नुभयो होला, त्यो चाहिँ छैन त्यस्तो चाहिँ भएको छैन।
त्यस्तो तपाईँलाई त भेटाउनु भएन, त्यसो भएन।
म
दर्शकबिन नमस्कार। दर्शकबिन, यति बेला हामी छौँ दाङ नारायणपुरमा रहेको भिएफएक्स सिनेमाघरमा र तपाईँले मेरो साथमा देखिसक्नु भएको छ बिजय पुनलाई है। हाम्रै दाङको जल्दो बल्दो एकदमै मोडेल बिजय पुन मेरो साथमा हुनुहुन्छ र अहिले हामी फाइनल चाहिँ मायावी चलचित्रको चाहिँ रिभ्युजको क्रममा आइसकेका छौँ र रिभ्युजको क्रममा चाहिँ बिजय पुनलाई चाहिँ भेटाइसकेपछि बिजय पुनसँग मैले केही सानो मायावी चलचित्रको विषयवस्तुगत कुराहरूलाई चाहिँ लिएर मैले चाहिँ राख्न गइरहेको छु। र समग्रमा भन्नुपर्दा मायावी चलचित्र तपाईँले हेरिसक्नु भएको छ अथवा हेर्नु भएको छैन, यदि हेर्नु भएको छैन भने तपाईँले नजिकको हलमा गएर हेर्नुहोला। र बिजय पुनलाई चाहिँ कस्तो लाग्यो त मायावी र कस्तो रहेछ त मायावी भन्ने विषयमा कुरा गर्न गइरहेको छु। बिजय सर, हजुरलाई स्वागत छ।
धन्यवाद, धन्यवाद त्यहाँहरूलाई।
अनि हजुर चाहिँ फाइनल रूपमा चाहिँ दाङ आउनु भएको छ, अनि ठ्याक्कै हामी चाहिँ मायावी चलचित्र हेर्नको लागि चाहिँ तपाईँ पनि आउनु भएको छ, म पनि ठ्याक्कै आइएको हुनाले एकदम हाम्रो चाहिँ भेट हुने अवसर जुड्यो।
हजुर एकदमै
अनि हजुरलाई मायावी चलचित्र कस्तो लाग्यो सर?
एकदमै एकदमै बवाल। अब मैले त तारिफ गर्दाखेरि नजिक छ तारिफ गरिहाल्छ भने म यो कुरा चाहिँ एकदमै सबैलाई भन्न चाहन्छु। म दाईको नजिक भएर, दाई चाहिँ मेरो नजिक भएर मैले दाईको तारिफ गर्न खोजेँ होइन कि विशुद्ध विशुद्ध यो फिल्मको स्टोरी अनि दाईको एक्टिङ अनि खुलेर एक्टिङ देखाउनु पाउनु भएको छ क्या, मजाले खुलेर त्यो एउटा त्यहाँभित्र भएको त्यो नटखटपनदेखि लिएर इमोसनलपनदेखि लिएर है, कमेडीपनदेखि लिएर सबैपनलाई, रोमान्टिक सिनदेखि लिएर सबै कुराहरूलाई एकदमै पर्फेक्टली देखाउन पाउनु भएको छ।
हजुर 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 एकदमै हजुर। इमोसनलदेखि लिएर हजुर हजुर
एकदमै एकदम म कुनै ठाउँ पनि हुन्छ नि यहाँनिर चाहिँ लेन्दी भयो भन्ने एक ठाउँ पनि मैले पाएन। एकदमै स्मुथली गइरहेको मुभी, एकदमै रमाइलो तरिकाले। अनि यस मुभीको इन्डिङ पनि एकदमै बवाल लाग्यो मलाई है, एकदमै मन छुने इन्डिङ थियो।
हजुर हजुर
सायद यस्तै गरी मेरो पनि पहिला यस्तै छुट्टिने बेला यस्तै फर्केर आएर बिहे भएको भए कति रमाइलो हुन्थ्यो होला होइन, तर त्यस्तो भएको भए कति रमाइलो हुन्थ्यो होला।
हजुर हजुरको वास्तविक जीवन भन्नु खोज्नुभयो? एकदमै
तर रियल र रिलमा एकदमै फरक हुन्छ।
एकदमै फरक हुन्छ।
र एकदमै एकदमै मुभीको होल एन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेसली सम्पूर्ण दर्शकहरूलाई म हेरिदिनको लागि चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। बिजय सर, मैले सानो कुरा जोडेँ, हजुर चाहिँ ठ्याक्कै लगाएर चाहिँ अहिले दाङ आउनुभएको थियो, विशेष गरेर दाङ चाहिँ सानो के के काम परेर तपाईँ आउनुभयो?
म खासमा हामी महाकुम्भ गएको थियौँ दर्शन गर्नलाई, त्यसपछि फर्किने क्रममा अब नेपालगञ्ज हुँदै दाङ नजिकै भएको कारणले गर्दाखेरि दाङमा अब घरमा पनि प्रवेश गरौँ, घरमा भेटौँ आमाबुवालाई भनेर आएको हो।
ए हजुर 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 हजुर
अनि मेरो दाइ हाम्रो विरस पुन दाइ हुनुहुन्छ, दाइको घरै घुराइमै हो, दाइको घर पनि हामी घुम्न। अनि त्यो सँगसँगै ठ्याक्कै म यहीँ हुँदा हुँदै मुभी रिलिज भयो।
ए हजुर हो,
यहीँ हुँदा हुँदै रिलिज भइसकेपछि म काठमाडौँ जाँदा अब त्यहाँ गएर हेर्दा त म ढिलो हुन्छ, बरु त्यही भएर म आफ्नै नजिकको सिनेमा हल, यो हाम्रो नारायणपुरमा स्थित सिनेमा हलमा आज हेर्न आएँ म।
हेर्दा ढिलो हुन्छ। हजुर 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 हजुर
एकदमै त्यही नै हो,
हजुर। अनि अहिले चाहिँ यदि हजुरको साथमा पल दादा हुनुहुन्थ्यो भने तपाईँलाई के भन्न मन लागिरहेछ, यदि पल दादा तपाईँको साथमा भइदिएको भए यो चलचित्र हेरेर?
एकदमै सँगै हामी हेर्ने कुरा नै थियो हाम्रो होइन। दाइले 14 गते हामी भेट्नुपर्छ भन्नुभएको थियो।
ए हजुर।
अब म त्यतिखेर यही नै भयो र प्रिमियरमा एक दिन अगाडि पनि मलाई बोलाउनु भएको थियो।
ए हजुर
एकदमै अलि नजिक भएको भए एकचोटि म नजिक भएको चाहिँ एकदमै हक गरेर एकपटक दाइ एकदमै बवाल बवाल काम, एकदमै बवाल थियो।
सर अलि नजिक आइदिनु। हजुर हजुर
अनि म धेरै ठाउँमा इमोसनल पनि भयो अब है। अब त्यो कुनै पार्ट यस्तो थियो कि जहाँनिर म रुन रुन भन्दा पनि रुन मन लाग्ने खालको पार्टहरू पनि थियो।
पार्टले हजुर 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 हजुर
एकदमै एज होल एकदमै बवाल लाग्यो मलाई।
हजुर। बिजय सरले अघि नै चाहिँ अब आफ्नो व्यक्तिगत जीवनलाई पनि जोड्नुभयो। विशेष गरेर मैले यो चलचित्र पनि हेरेँ सर होइन, अत्यन्तै मलाई पनि मन छोयो। विशेष गरेर चाहिँ यो माया गर्ने जोडीहरूको लागि चाहिँ यो चलचित्र चाहिँ अझ नछुट्टै नहेर्नु पर्ने जस्तो लाग्यो मलाई।
एकदम एकदम सबले हेर्नुपर्छ।
हो
झन् माया गर्ने जोडीहरूले त स्पेसली हेर्नु होला सबैजनाले।
ए स्पेसली हो हजुर
र जसले वान साइडेड लभ गर्नु भएको छ, वान साइडेड लभ गरिसकेपछि लास्टमा यसरी पनि फर्किन्छ है आफ्नो माया गर्ने मान्छेहरू, हिम्मत चाहिँ हार्नुहुन्न भन्ने सोच
हजुर हो, यदि
मनबाट माया
भएको
साँचो माया गरेको रहेछ भने है।
त हामी मात्र हो मनमुटु दिएर माया गर्ने।
त अवश्य फर्किन्छ भन्ने कुरा चाहिँ एकदमै दर्शाएको छ।
हजुर हजुर हजुर।
त्यही नै हो।
अनि बिजय सर, अब यो चलचित्रले चाहिँ नेपाली दर्शकलाई चाहिँ कस्तो सन्देश छोड्ला जस्तो लाग्यो तपाईँलाई यो चलचित्रमा?
यो सन्देशले धेरै कुरा, यो मुभीले धेरै कुराको सन्देश दिएको छ।
हजुर
जस्तै कतिपय हाम्रो अपाङ्ग साथीहरू हुनुहुन्छ, उहाँहरूले हिम्मत हार्नुहुन्छ है, तर कोही साथमा छ भने हिम्मत हार्नुहुन्न, हिम्मत नहार्नु।
एकदमै हो, हजुर हजुर एकदमै हजुर छ भने होइन
कोही आफ्नो नजिकको मान्छे, आफ्नो मन खाने मान्छे छ भने ऊ जस्तो अवस्थामा, ऊ जुन अब अपाङ्ग अवस्थामा पनि उसले स्वीकार्न सक्छ है, आफ्नो बनाउन सक्छ, उसलाई बोझ महसुस हुँदैन भन्ने कुराको दर्शन यो दर्शाएको छ दर्शकको माझमा।
स्वीकार छ हो हो हजुर हजुर हजुर
अनि त्यही नै हो स्पेसली छ।
हजुर। समग्रमा भन्नुपर्दा विजय सर, अब पल दादाको फ्यानहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँले यो भिडियो हेरिराख्नु भएको छ यदि भने उहाँहरूले चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ छोटोमा?
एकदमै सबैजना आएर मुभी हेर्नु होला है। मुभी हेर्न आइसकेपछि तपाईँहरू आँखाभरि आँसु पनि ल्याउनु हुनेछ, ओठभरि मुस्कान पनि ल्याउनु हुनेछ, अनि एकदमै सबै कुराको तपाईँहरूलाई आत्मसन्तुष्टि मिल्नेछ मुभी हेरिसकेपछि।
हजुर हजुर
सो गाइज सबैजना आउनु होला मुभी हेर्नको लागि।
हजुर। विजय सर, हजुर पनि अलि हतारमै पनि हुनुहुन्छ, मैले धेरै टाइम लिन खोजेन हजुरको। हजुरसँग भेट्ने मौका त थिएन, पहिले पनि एकचोटि भेट भइयो, तर त्यसरी बसेर कुरा गर्ने माहौल चाहिँ जोडिएको थिएन हाम्रो चाहिँ। मैले चाहिँ के भन्न चाहन्छु भनेपछि हजुरको जीवनमा पनि अब पहिलेकै कुराहरू लिँदाखेरि हजुरको जस्तै अब जस्तै हजुरको स्टार्टिङ पोइन्टदेखि त सबै दर्शकलाई थाहा नै छ होइन। यदि हजुरको लाइफमा यसरी नै फर्केर जो यो मायावीमा फर्केर आएको छ नि, माया गर्ने जोडीहरू फेरि मिलन भएको छ नि, त्यस्तै यदि हजुरको लाइफमा भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो जस्तो लाग्छ?
बिहे गरिदिन्थेँ, त्यही हो, त्यही हो, बिहे नै गरिदिन्थेँ।
सिधा है।
अब के हुन्थ्यो र त, त्यही नै हुन्थ्यो।
हजुर हजुर। अनि अहिले चाहिँ हजुरको बसाइ चाहिँ काठमाडौँतिर छ, अहिले चाहिँ अब नयाँ प्रोजेक्ट हजुरको के आउँदैछ सर?
हजुर, काठमाडौँ छ। हाम्रो त म्युजिक भिडियो नै हो, म्युजिक भिडियोमै काम गरिरहेका छौँ। म्युजिक भिडियो नै अपकमिङ आउनु लागेको। आज चाहिँ स्पेसली मगर दिवसमा हामी मगर ड्रेस लगाएर हामी मायावी मुभी हेर्न आएका छौँ।
हजुर ए ए चिटिक्क पर्नु भएको छ। हजुर हजुर हजुर।
ड्रेस लगाएर आएको छौँ, त्यही नै हो।
त्यसो भए अब तपाईँ चाहिँ महाकुम्भमा चाहिँ यात्रा गरेर आइसक्नु भएको छ।
एकदम एकदम
अनि एउटा सानो कुरा जोडेँ है, महाकुम्भमा गएका व्यक्तिहरूलाई चाहिँ अहिले चाहिँ यो के लुतो लुतो
लुतोहरू लाग्ने होइन, त्यो भन्नुभयो होला, त्यो चाहिँ छैन त्यस्तो चाहिँ भएको छैन।
त्यस्तो तपाईँलाई त भेटाउनु भएन, त्यसो भएन।
म
ल ठिक छ, त्यसो भए दर्शकहरू ल हामी चाहिँ अब विजय सरसँग हामी भेटिसकेका छौँ र तपाईँले पनि मायावी चलचित्र हेर्नु भएको छैन भनेपछि प्लिज हेरिदिनु होला र विशेष गरेर चाहिँ पल शाहको फ्यानहरूले चाहिँ यो चलचित्र चाहिँ नछुटाएर हेर्नु होला भन्ने आग्रह गर्दछु। र विशेष गरी चाहिँ पल शाह चाहिँ हाम्रो दाङवासी भएको हुनाले चाहिँ दाङवासीले चाहिँ फुल सपोर्ट गर्नु होला भन्ने मेरो भनाइ छ र विजय सरको पनि सानो चाहोस्।
एकदमै दाङदेखि लगायत सम्पूर्ण नेपालभरि देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूले माया गर्नुहोला है।
हजुर एकदम एकदम हजुर
दाङ त दाङ भइहाल्यो, उहाँको जन्मथलो नै भइहाल्यो। सम्पूर्ण हाम्रो देशको विभिन्न कुना कुनामा भएको दर्शकहरू जति पनि हुनुहुन्छ सबैले माया गर्नुहोला।
हजुर
देश विदेशमा रहनेले पनि माया गर्नुहोला, सबैले माया गर्नुहोला, हेरिदिनुहोस् मुभी भन्न चाहन्छु, त्यही नै हो।
हजुर हस्, धन्यवाद।
हस्, thank you so much.
Jay Mayavi sir, thank you.
Jay Mayavi.